Hello guys, welcome back. फेरि पनि आइसकेँ म होइन। यो चाहिँ हाँसको मासु हो, यसलाई चाहिँ हाँसको मासु भन्छ है। यो चाहिँ हाँसको, म आज यसलाई चाहिँ छोइला बनाउँदा चाहिँ, यो छोइला बनाउँदा हाँस मासु चाहिँ रेडी भइसक्यो। यहाँ कराईमा तेल पनि तातिसकेको छ। अब चाहिँ म यसलाई चाहिँ टक्क आगो चाहिँ ठ्याक्क मिडियम आगोमा टक्क यसलाई चाहिँ फ्राई गर्छु। अब यसलाई फ्राई गरेँ है। टक्क पारेर सबै एकैचोटि हालेर मस्तसँग यसलाई चाहिँ फ्राई गर्छु। तेलमा मजाले। यसमा मैले मासुमा केही पनि हालेर राखेको छैन है। छोइलाको लागि चाहिँ केही पनि राख्नु पर्दैन, यत्तिकै चाहिँ केही नराखेर नै फ्राई गर्नुपर्छ। तेलमा मजाले सरर पारेर फ्राई गर्ने। ल अब यतातिर चाहिँ यो छोइलाको लागि यो रोस्टिङ हुँदैछ भने यो चाहिँ यहाँ मसला तयार हुँदैछ। यहाँ चाहिँ मिक्सरमा चाहिँ टक्क पारेर मसला बनाउँदै, मिक्सरमा चाहिँ टक्क मसला बनाउँदै यहाँ प्याज स्याज काटेर रेडी छ। त्यो मसला चाहिँ हरियो धनियाँ अनि खुर्सानी, त्यसपछि गोलभेडा, सबै चिज र टिमुर, जति पनि त्यो छोइलाको मसला हुन्छ सबै त्यहाँ यसो दोग्लीमा कुटे त अझ बेटर हुन्थ्यो। मसला अहिले दोग्ली छैन हामीसँग, अहिले चाहिँ हामीले मिक्सरले चाहिँ टक्क कुटेर सर पार्ने। ल मसला पनि रेडी भयो। ल त्यसलाई चाहिँ निकालेर यसमा हाल, ल यसमा हाल्नु, यसैमा टक्क। आहा, यति मिठो टिमुरको बास्ना आएको छ कि के छ त्यो, बहुत मस्तको सेन्ट आएको। ल ल भने यतातिर यहाँ छोइला यहाँ तयार हुँदैछ है। यहाँ चाहिँ टक्क तयार हुँदैछ। ल अब यो मसलामा टक्क एक माथिबाट कागती अथवा अमिलो के छ तपाईँसँग जे छ, केही पनि छैन भनेपछि हल्का चुक पनि हाल्न सक्नुहुन्छ, तर हामीसँग अमिलो छ ठुलोवाला। यसलाई सरर निचोरेर मसलामा यसको रसलाई चाहिँ
पाएको छैन होला नि।
टक्क निचोरेर यसलाई चाहिँ मजाले मसलालाई चाहिँ मसला तयार भइसक्यो, छोइलाको मसला। अब यहाँ छोइला पनि रेडी भइसक्यो। अब यसलाई चाहिँ टक्क निकालेर साइड लगाउँ पहिला है त।
सब बोल्नु
देख्नुहुन्छ यस्तो रातो
को भला गराउनु भएको?
गरेर पाकेको छ यहाँ,
सेम सेम
देख्न सक्नुहुन्छ।
जुन जान्छ बिहिबार बोलबम जान्छ।
छोइला जहिले पनि पकाउँदाखेरि टक्क पकाउँदाखेरि राम्रोसँग पाकेको हुनुपर्छ है, यसरी रातो भएर पाकेको हुनुपर्छ।
सँगै जाने सँगै आउने भए त अँ। सँगै जाने सँगै आउने भए त अँ।
आइहाल्छ नि, यो बच्चा हो र जनकपुर जानु भन्नुभयो
टक्क
ए उ गरे हो के बच्चालाई लिएर आयो।
अब यसलाई चाहिँ यो मसलामा टक्क मकाउनुपर्छ। ल यसलाई चाहिँ सर पारेर मसलामा हालियो गाइस है।
जाँदा मिलाइदियो
ल सर रेडी भयो छोइला। अब चाहिँ यसलाई टेस्ट गर्नुपर्छ।
कति साह्रो
मिलेन।
हाँसको छोइला, आहा मजा दामी।
चाम्रो।
हजुर पनि बनाएर खानुहोस्, मिठो छ, मिठो छ। ल हुन्छ मिठो छ, कस्तो लाग्यो त? ठिक छ?
क्वार्टरतिर खाँदैछ दादा लिएर आयो एउटा।
त्यही त, यो यत्तिकै खानुपर्छ, क्वार्टर भयो अझ बेस्ट।